कोनिचिवा, नमस्कार है सबैजनालाई। म हुँ प्रकाश तामाङ र हेर्दै हुनुहुन्छ इजी जापानिज युट्युब च्यानल, जहाँ हामी जापानी भाषा सजिलो र रमाइलो तरिकाले सिक्ने गर्छौँ। अहिलेसम्म हामीले मिन्ना नो निहोन्गो लेसन 13 सम्मको भोकाबुलरी पढिसकेका छौँ र आज हामी लेसन 14 को भोकाबुलरीहरू पढ्नेछौँ। यस लेसनमा हामीले करिब 51वटा शब्दहरूको अर्थ पढ्नेछौँ। तपाईहरू नयाँ हुनुहुन्छ र जापानी भाषा सिक्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा नोटिफिकेसन बेल आइकन दबाउन नभुल्नुहोला र साथमा जे जस्तो लाग्छ सल्लाह सुझाव र भिडियो राम्रो लागेमा सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियो सुरु गरौँ। एक नम्बरमा छ चुकेमास। चुकेमास भनेको बाल्छु। चुकेमास, चुकेमास भनेको बाल्छु। म बत्ती बाल्छु भन्नलाई म बत्ती चुकेमास है त। नम्बर 2 मा छ केसीमास। केसीमास भनेको निभाउनु अथवा मेटाउनु है। म बत्ती निभाउँछु भन्नको लागि केसीमास, म बत्ती केसीमास। केसीमास भनेको निभाउँछु अथवा मेटाउँछु। नम्बर 3 आकेमास। आकेमास भनेको खोल्छु, जस्तै झ्याल ढोका खोल्छु भन्नुको लागि आकेमास प्रयोग गर्ने। आकेमास भनेको के रहेछ? खोल्छु। आकेमास खोल्छु। सिमेमास। सिमेमास भनेको बन्द गर्छु है, ढोका बन्द गर्छु भन्नुको लागि ढोका ओ सिमेमास है। इसोगिमास। इसोगिमास भनेको हतारिन्छु, हतार गर्छु, कुनै पनि काम छिटछिटो गर्नको लागि हतारिन्छु भन्नको लागि इसोगिमास भन्ने। मास, माचिमास भनेको प्रतीक्षा गर्छु अथवा पर्खन्छु, कुनै यहाँ पर्खन्छु, यहाँ माचिमास है, यहाँनिर म पर्खिरहेको छु भन्न खोजेको। यस्तै नम्बर 7 मा छ मोचिमास। मोचिमास भनेको समात्छु अथवा बोक्छु, झोला बोक्छु, झोला बोक्छु भन्नको लागि झोला मोचिमास भन्ने। यस्तै तोरीमास। तोरीमास भनेको लिन्छु, तोरीमास भनेको लिन्छु, फोटो लिन्छु है, फोटो तोरीमास, तोरीमास भनेको लिन्छु। तेचुदाइमास। तेचुदाइमास भनेको मद्दत गर्छु, काममा मद्दत गर्छु है, तेचुदाइमास मद्दत गर्छु, मद्दत गर्नु, तेचुदाइमास मद्दत गर्छु। योबिमास। योबिमास भनेको बोलाउँछु, कसैलाई बोलाउनुलाई योबिमास भनिन्छ। शिक्षकलाई बोलाउँछु भन्नको लागि शिक्षकलाई योबिमास। यसरी चाहिँ तपाईहरूले प्रयोग गरेर जापानी भाषालाई यो मिनिङहरू याद गर्न सक्नुहुनेछ है। हानासिमास। हानासिमास भनेको कुरा गर्छु है, हानासिमास कुरा गर्छु अथवा बोल्छु। जापानी भाषामा हानासिमास, जापानी भाषामा बोल्छु है। चुकाइमास। चुकाइमास भनेको प्रयोग गर्छु, कम्प्युटर प्रयोग गर्छु भन्नको लागि कम्प्युटर चुकाइमास भनेर पनि पढ्ने, यसरी याद गर्ने। तोमेमास। तोमेमास भनेको रोक्छु, रोक्नु है, गाडी रोक्छु भन्नको लागि गाडी तोमेमास, तोमेमास रोक्छु। मिसेमास। मिसेमास भनेको देखाउँछु, मिसेमास भनेको देखाउँछु, मिसेमास देखाउँछु। पासपोर्ट देखाउँछु भन्नको लागि पासपोर्ट मिसेमास, यसरी चाहिँ पढ्नुहोस्। ओसिएमास भनेको सिकाउनु अथवा बताउँछु है त, कसैलाई केही सिकाउँछु अथवा बताउँछु भन्नलाई ओसिएमास भनिन्छ। जिउस्यो। जिउस्यो भनेको ठेगाना है, एड्रेसलाई जिउस्यो भनिन्छ। आफ्नो ठेगाना लेख्छु, आफ्नो जिउस्यो लेख्छु। सुवारीमास। सुवारीमास भनेको बस्छु, सुवारीमास बस्छु, कुर्सीमा बस्छु है, यसरी चाहिँ पढ्ने। सुवारीमास बस्छु, कुर्सीमा सुवारीमास। ताचिमास। ताचिमास भनेको उठ्छु, उभिन्छु है, त्यहाँ उभिन्छु भन्नको लागि त्यहाँ ताचिमास। हाइरीमास। हाइरीमास भनेको पस्छु, कोठामा पस्छु भन्नुको लागि पनि कोठामा हाइरीमास है त, प्रवेश गर्छु। देमास भनेको निस्कन्छु है, कुनै पनि कफी पसलबाट निस्कन्छु भन्नुको लागि कफी पसलबाट देमास। किस्सातेन। किस्सातेन भनेको कफी पसल, कफी पसललाई किस्सातेन भनिन्छ। फुरीमास। फुरीमास भनेको पर्छ अथवा हुन्छ, जस्तो वर्षा पर्नुलाई भनेर भनिन्छ, विशेष गरी वर्षा फुरीमास है, वर्षा हुन्छ अथवा पानी पर्छ। आमे। आमे भनेको वर्षा, वर्षाको पानीलाई आमे भनिन्छ है, वर्षा पानी परिरहेको छ भन्नको लागि आमे फुरीमास। अघि हामीले फुरीमास पढ्यौँ र आमे भनेको वर्षा, वर्षा परिरहेको छ है त। यस्तै कोपीसिमास। कोपीसिमास भनेको फोटोकपी गर्छु, यो इङ्ग्लिसबाट आएको शब्द हो कोपी, कोपी सिमास फोटोकपी गर्छु। देङ्की। देङ्की भनेको बिजुली अथवा बत्ती, बत्ती अथवा बिजुलीलाई देङ्की भनिन्छ। अघि हामीले पढेका थियौँ बाल्छु भनेको चुकेमास र अहिले बत्ती चाहिँ के भनिरहेछ देङ्की, देङ्की हो चुकेमास भनेर यसरी जापानी भाषामा बिस्तारै हामी पढ्न सिक्नेछौँ।
एयाकोन, एयाकोन भनेको एसी है, एसी अन गर्छु, एयाकोन एसी, एसी अन गर्छु। पासुपोतो, पासुपोतो भनेको पासपोर्ट है, पासपोर्टलाई पासुपोतो भनिन्छ, पासपोर्ट देखाउँछु। नामाए, नामाए भनेको नाम है, नाम लेख्छु भन्नुको लागि नामाए लेख्छु। चिजु, चिजु भनेको नक्सा, नक्सालाई हामीलाई के भनिन्छ? चिजु, नक्सा हेर्छु, चिजु हेर्छु। 30मा छ सियो, सियो भनेको नुन है, नुन लिन्छु, सियो लिन्छु, नुन लिन्छु। सातो, सातो भनेको चिनी, सातो चिनी, चिनी हाल्छु, सातो हाल्छु, चिनी। यस्तै छ मन्दाई, मन्दाई भनेको प्रश्न अथवा समस्या, प्रश्न गर्छु भन्नलाई मन्दाई गर्छु, मन्दाई गर्छु। कोताए, कोताए भनेको उत्तर, उत्तरलाई चाहिँ के भनिन्छ? आन्सरलाई कोताए भनिन्छ, उत्तर लेख्छु, कोताए लेख्छु। योमी खाता, योमी खाता भनेको पढ्ने तरिका है, योमिमास भनेको पढ्छु हुन्छ है, हामीले अगाडि पनि पढिसकेका छौँ, यसको मिनिङ याद छ कि नै हजुरहरूलाई। खाता भनेको तरिका है, योमी खाता पढ्ने तरिका, खाता भनेको तरिका अथवा विधि है, यो तरिकाले गर्छु भन्यो भने यो खाताले गर्छु है त, यसरी चाहिँ पढ्ने। मासुगु, मासुगु भनेको सिधा है त, सिधा जान्छु, मासुगु जान्छु। योकुरी, योकुरी भनेको बिस्तारै है, स्लोली, बिस्तारै, बिस्तारै भनेको बिस्तारै बोल्नुहोस् भन्ने होस्, योकुरी बोल्नुहोस्। सुगु, सुगु भनेको तुरुन्त, ल तत्कालै भन्छ नि नेपालीमा, सुगु तुरुन्त है त, ल तुरुन्त गरिहाल भन्न पर्यो भने सुगु गरिहाल। यस्तै माता, माता भनेको फेरि, फेरि भेटौँ, माता भेटौँ है त। आतोदे, आतोदे भनेको पछि, जस्तै यो पछि, यसपछि गर्छु भन्नलाई आतोदे गर्छु। मौसुकोसी, मौसुकोसी भनेको अलि बढी, अलि बढी भन्नाले अलिकति थप्न चाहेको है। मौ, मौ भनेको फेरि अथवा पहिले नै, मौ भनेको फेरि अथवा भर्खरै पहिले नै भएको कुरालाई पनि मौ भनेर पढिन्छ। पहिले नै गरिसकेको छु भन्नलाई मौ गरिसकेको छु है त। सिन्गो वो मिगिए मागाते कुदासाई, ट्राफिक बत्तीबाट दायाँ मोडिनुहोस् भनेको। त्यसो सा, सा, सा आ लेखा छ, सा भन्छ, ठिक छ हेरौँ त भनेको। कुरेदे ओनेगाई सिमास, कुरेदे ओनेगाई सिमास भनेको कृपया योबाट गर्नुहोस् भनेको है। जस्तो रेस्टुरेन्टमा तपाईँहरू दुईजना साथीहरू जानुभयो र बिल पेमेन्ट गर्ने बेला तपाईँले चाहिँ मेरोबाट आफूले पेमेन्ट गर्छु भनेर भन्नलाई अथवा त्यो रिसेप्सनमा बसेका रिसेप्सनिस्टलाई कोरेदे ओनेगाई सिमास भन्नुभयो भने चाहिँ प्लिज मेरोबाट काट्नुहोस् अथवा योबाट काट्नुहोस् भन्न खोजेको यस्तो अवस्थामा कोरेदे ओनेगाई सिमास भनिन्छ है, कृपया योबाट गर्नुहोस्। आरे, आरे भनेको ए भनेको अचम्म अथवा ध्यान तान्ने है भनेको, ए त्यसो हो र भन्नु, आरे त्यसो हो र भन्ने। ओचुरी, ओचुरी भनेको फिर्ता पैसा, ओचुरी फिर्ता पैसा है, फिर्ता पैसा छ भन्नलाई ओचुरी पैसा छ। मिदोरी च्यो, मिदोरी च्यो भनेको सहरको नाम हो, मिदोरी च्यो राम्रो सहर छ है त, मिदोरी च्यो एउटा सहरको नाम हो। तोकीदोकी, तोकीदोकी भनेको कहिलेकाहीँ आकल झुकल भन्न खोजेको है, तोकीदोकी, तोकीदोकी कहिलेकाहीँ आकल झुकल। म कहिलेकाहीँ माछा मार्छु भनेपछि तोकीदोकी माछा मार्छु। सुरुमा भनेको थिएँ 51वटा, तर यो चाहिँ 49वटा रहेछ, मैले मिस्टेकली 51वटा भनिरहेछु, त्यसको लागि सरी। जे भए पनि हामीले 49वटा मिनिङहरू यहाँ पढ्यौँ र यो मिनिङहरू चाहिँ राम्रोसँग पढ्नुहोला। भिडियोलाई नबुझेको भए राम्रोसँग फेरि दोहोऱ्याइदिएर हेर्न सक्नुहुनेछ है त। नबुझेको कुराहरू कमेन्ट मार्फत र जे जस्तो लाग्छ त्यो पनि कमेन्ट मार्फत, र यदि भिडियो मन पर्यो भने चाहिँ लाइक सेयर गर्न त नभुल्नुहोला। अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। फेरि अर्को हामी लेसन 15 को भिडियोमा पनि भेट हुनेछौँ। अहिलेलाई छुट्टिन्छौँ। जा माता गाम्बारिमास्यो सायोनारा।